कृपया जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। यो वाइबी सरको यो समाजको लगानीको एउटा सानो प्रतिफलको आश गर्नुहुन्न, फल आफै मिल्दै जाने कुरा हो। यसले पनि धेरै लगानी होला। समितिलाई पनि विशेष आभार व्यक्त गर्दछु र कृपया यो मौका कसरी बन्यो, यो निर्णयमा कसरी।
खेलको विकासमा चितवन, नवलपुर र आसपासका क्षेत्रहरू, जिल्लाहरूका विभिन्न खेलकुदसँग सम्बन्धित सङ्घ संस्था, क्रिकेटसँग सम्बन्धित सङ्घ संस्था लगायत विभिन्न सामाजिक काम गर्दै आइरहेको छ। यसै सिलसिलामा हामीले आज यो परिचयात्मक अन्तर्क्रिया कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा अझै शोभा बढेको छ। हाम्रो विशिष्ट अतिथिको रूपमा पाल्नुभएका क्रिकेट सङ्घका चितवन जिल्ला क्रिकेट सङ्घका अध्यक्ष आदरणीय सुदीप पियाज्यू, त्यस्तै फुटबल सङ्घका अध्यक्ष आदरणीय श्रीकृष्ण कार्कीज्यू, त्यस्तै क्रिकेट सङ्घका उपाध्यक्ष आदरणीय उमेश पियाज्यू लगायत माडी क्षेत्रको क्रिकेट सङ्घका कोअर्डिनेटर महादेव श्रेष्ठज्यू लगायत विशिष्ट व्यक्तिहरू यहाँ हामी उपस्थित छौँ र तपाईँहरू माडी क्षेत्रबाट का विभिन्न माडी नगरपालिकाको नौवटै वडालाई प्रतिनिधित्व गर्दै त्यहाँका फुटबल, भलिबल, क्रिकेट लगायत क्लबहरूलाई युवा विद्यार्थीहरू सबैलाई प्रतिनिधित्व गर्दै जुन तपाईँहरू आउनुभएको छ, टाढाबाट आउनुभएको छ र एउटा सेन्ट्रल कलेजले राखेको परिचयात्मक अन्तर्क्रिया कार्यक्रम, हाम्रो परिचयात्मक अन्तर्क्रिया कार्यक्रममा कसरी हामीले खेलको विकास गर्न सक्छौँ, कसरी युवा विद्यार्थीलाई हामीले सहयोग गर्न सक्छौँ र कसरी माडी क्षेत्रलाई फरक ढङ्गले हेरेर सेन्ट्रल कलेजले माडीसँग फरक किसिमको सम्बन्ध विस्तार गर्न सक्छ भन्ने बारेमा हामीले एउटा आज यो कार्यक्रम राखेका छौँ र हाम्रो यो कार्यक्रमलाई सफल गराउनको लागि आफ्नो समय, महत्त्वपूर्ण समयलाई पनि म तपाईँले छुट्याएर सेड्युल मिलाएर जुन आइदिनु भएको छ, यसले पक्कै पनि तपाईँ हाम्रो सम्बन्ध बढ्नेछ र माडी क्षेत्रको खेलको विकासमा अझै अगाडि हामी बढ्नेछौँ भन्ने कुरामा पनि म विश्वस्त छु। र सर्वप्रथम मैले माडी फुटबल खेल विकास समिति र यसका अध्यक्ष सहित सम्पूर्ण टिम मेम्बरज्यूहरू जुन भर्खरै गठन भएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने आकस्मिक रूपमा चाहिँ एउटा सरप्राइज गिफ्ट भने जस्तै मलाई सम्मान गर्नुभएको छ, जुन मैले खेलको विकासमा चितवन, नवलपुर र तनहुँ, त्यस्तै चितवनको माडी लगायत सबै क्षेत्रमा जुन योगदान पुर्याउँदै आएको छु, त्यसलाई मध्यनजर गर्दै माडीमा मैले जे सहयोग गरेँ खेलको क्षेत्रमा, फुटबलको क्षेत्रमा, सामाजिक काममा, अन्य क्रिकेटको क्षेत्रमा, अन्य विभिन्न क्षेत्रमा मैले जति माडीको लागि सहयोग गरेको छु, नजिक भएको छु, त्यसलाई मूल्याङ्कन गरी सम्मान गर्नुभएकोमा माडी फुटबल खेल विकास समितिको जुन अन्डरस्ट्यान्डिङ छ, जुन बुझाइ छ, मूल्याङ्कन छ, त्यसलाई एकदमै धन्यवाद दिँदै र आगामी दिनमा फेरि अझै तपाईँहरूले जुन बुझ्नुभएको छ, मलाई झन् एउटा प्रेरणा मिलेको छ, झन् उत्साह मिलेको छ कि अझै माडीलाई सहयोग गर्नुपर्छ, माडीको खेलको विकासमा म लाग्नुपर्छ र माडीका युवा विद्यार्थी खेलाडीहरूसँग अझै नजिक हुनुपर्छ, त्यहाँका क्लबहरूसँग नजिक हुनुपर्छ, त्यहाँका पर्सनल्ली खेलाडीहरू पनि अगाडि बढ्नेहरूलाई लगानी गर्नुपर्छ र प्रोत्साहन गर्नुपर्छ भन्ने जुन आभास मलाई अझै बढ्दै गएको छ, यसमा तपाईँहरूलाई यस माडी फुटबल खेल विकास समितिका अध्यक्ष सहित सम्पूर्ण मेम्बरज्यू र समग्र माडीमा रहनुभएका तपाईँ खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु र एकदम आभारी छु तपाईँहरूको यो सम्मानप्रति। त्यस्तै सेन्ट्रल कलेजले यहाँहरूलाई विदितै छ, सेन्ट्रल कलेजले चितवन जिल्ला फुटबल सङ्घसँग, चितवन जिल्ला क्रिकेट सङ्घसँग, चितवन जिल्ला भलिबल सङ्घसँग र चितवन जिल्लामा रहेका सबै खेलका सङ्घहरूसँग मिलेर सेन्ट्रल कलेजले खेलको विकासमा लागेको छ। त्यस्तै सेन्ट्रल कलेजले विभिन्न कलेजहरूमा र स्कुलहरूमा पनि विद्यार्थीको हितमा हुने एक्टिभिटिजहरूसँग जोडिँदै आएको छ, हजारौँ सामाजिक कामहरू गर्दै आइरहेको छ। त्यस्तै ब्लड डोनेसनको क्षेत्रमा काम गरेको छ, लागु औषध दुर्व्यसनको क्षेत्रमा काम गरेको छ, ट्राफिक जनचेतनाको क्षेत्रमा काम गरेको छ र वृक्षारोपण अथवा हरियाली बनाउने क्षेत्रमा पनि सेन्ट्रल कलेज जोडिएको छ। कलाकारिता, धार्मिक क्षेत्र लगायत तमाम जे जति सङ्घ संस्था र क्षेत्रहरू छन्, हरेकसँग जोडिएर चितवन नवलपुरलाई मुख्य बेस बनाएर यसको आसपास सहितका क्षेत्रहरूमा युवा विद्यार्थी र खेलाडीको हितमा रहेर सेन्ट्रल कलेज अगाडि बढ्दै गरेको परिप्रेक्ष्यमा आज सेन्ट्रल कलेजले धेरै प्रोग्रामहरू लन्च गरेको छ। एउटा मुख्य रूपमा हजारौँ खेलाडीहरूलाई प्रोत्साहन गरेको छ, सयौँ क्लबहरूलाई खेलकुद सामग्रीहरू जर्सी दिएर, फुटबल दिएर, नेटहरू दिएर र उहाँहरूले गर्ने कार्यक्रममा स्पोन्सर गरेर त्यो खेललाई सफल गराउनको लागि सेन्ट्रल कलेजले लागि परेको छ। गाउँ गाउँ, टोल, सहर भनेको छैन, गोल्ड कपदेखि टोल कपसम्म, टोलमा हुने विभिन्न साना कपदेखि गोल्ड कपसम्म हरेक ठाउँमा सेन्ट्रल कलेज अहिले पुगेको छ। र सेन्ट्रल कलेजले आजसम्मको इतिहासमा, 15 वर्षको इतिहासमा सायद यो चितवन, नवलपुर र आसपासका क्षेत्रहरूमा हजारभन्दा बढी खेलहरू खेलाउनको लागि र सफल गराउनको लागि सहयोग गरिसकेको छ। र धेरै खेलाडीहरूको, विद्यार्थीहरूको र युवाहरूको ढुकढुकी बन्दै गइरहेको सेन्ट्रल कलेज आज व्यावसायिक रूपमा पनि एउटा सफल कलेजको रूपमा रहेको छ, जसले हजारौँ विद्यार्थीलाई भिसा लगाएर Japan, UK, America, Australia, Canada, South Korea, Europe लगायत विश्वभरिका देशमा हजारौँ विद्यार्थीहरूलाई उहाँहरूको उज्जवल भविष्यको लागि उहाँहरूको चाहना अनुसार त्यस देशमा भिसा लगाएर पठाइसकेको छ। र नेपालमा केही गर्न चाहने युवाहरूलाई पनि सिपमूलक तालिमहरू, होटल, प्राविधिक, computer, care giver, photography, videography, bartender, barista लगायत तमाम तालिमहरू दिएर नेपालमै आफ्नो खुट्टामा उभिएर केही गर्छु, जागिर खान्छु भन्ने युवाहरूलाई पनि सिपमूलक तालिम दिएर रोजगारमा लगाउन सफल भएको छ सेन्ट्रल कलेज। त्यस्तै होइन म विदेश जान्छु, म Japan, UK, America, Australia, Europe अथवा दुबई, कतार, मलेसिया लगायत कुनै पनि देशमा रोजगारमा जान चाहन्छु, मेरो सिप अनुसारको, क्षमता अनुसारको, त्यसको लागि पनि सेन्ट्रल कलेजले सहकार्य गरिदिनु पर्यो, सिपहरू सिकाइदिन पर्यो, परामर्श दिन पर्यो, बाटो देखाइदिन पर्यो, ग्यारेन्टी लिइदिन पर्यो भन्ने कुरा आएमा पनि सेन्ट्रल कलेज अब तपाईँहरूलाई रोजगारको लागि विदेश पठाउनको लागि पनि सेन्ट्रल कलेज अगाडि बढिसकेको र जिम्मा लिन तयार भइसकेको छ। र सेन्ट्रल कलेजले यति मात्र नभएर यहाँबाट के आभास हुन सक्छ भने सेन्ट्रल कलेज भन्ने विदेश पढ्न पठाउने नेपाली युवाहरूलाई पलायन मात्रै गराउने संस्था हो भनेर केही वर्गले 1-2% 2-4%ले बुझी बुझी पनि बुझ फुचाइरहेको परिवेशमा सेन्ट्रल कलेजले त्यो मात्रै होइन, सेन्ट्रल कलेजले करोडौँ रुपियाँ लगानी गरेर अब यहीँ नेपालमै ब्याचलर मास्टर्स पढ्ने विद्यार्थीलाई यहीँ नेपालमै ब्याचलर मास्टर्स पढ्नुपर्छ, सकेसम्म नेपालको पढाइ पनि राम्रो छ, नेपालमै पढ्नुपर्छ, नेपालमा पढेर पनि केही गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ, नेपालको पढाइ पनि अन्तर्राष्ट्रिय स्तरको छ भन्ने मान्यता राख्दै सेन्ट्रल कलेजले अहिले ब्याचलरका प्रोग्रामहरू त्रिभुवन युनिभर्सिटीको 4 वर्षे ब्याचलर प्रोग्राम, त्यो पनि एकदमै अहिले डिमान्डेड, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा डिमान्डेड भएको कोर्स बिएचएम र बिआइएम र बिबिएस तीनटा प्रोग्राम अहिलेबाट यही बिल्डिङबाट भर्ना लिइरहेको छ र यही सेसनबाट सञ्चालन भइरहेको छ। र निकट भविष्यमा अर्को वर्षबाट हामीले बाँकी कोर्सहरू पनि हामीले बिएससी, सिएसआइटी, बिबिए र बिसिएका कोर्स पनि हामी अर्को वर्षबाट ल्याउँछौँ भने अहिले हामीले बिएचएम, बिआइएम र बिबिएसको क्लास भर्ना लिइरहेका छौँ। तपाईँहरू यहीँ भर्ना गरेर सेन्ट्रल कलेजमा नेपालमै ब्याचलर पढ्न सक्नुहुन्छ, त्यो पनि त्रिभुवन युनिभर्सिटीको। र भोलि अर्को वर्षबाट अन्य कोर्समा पनि ब्याचलर भर्ना गर्न सक्नुहुनेछ भने मास्टर्स प्रोग्राम पनि आइटीमा र म्यानेजमेन्टमा यही सेन्ट्रल कलेजमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। त्यो पनि एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिएको सबैभन्दा मानिएको युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको प्रोग्राम सेन्ट्रल कलेजले अहिलेबाट अगाडि बढाएको छ। त्यो कारणले सेन्ट्रल कलेज भनेको विदेश पढ्न पठाउने र पैसा कमाउने संस्था मात्रै होइन। सेन्ट्रल कलेज भनेको यहाँका युवाहरूलाई पलायन गराउने संस्था मात्रै नभएर यहाँका युवाहरूको चाहना, हैसियत, उहाँहरूको परिवारको छलफल, उहाँहरूको खुबी, उहाँहरूको पढाइको कौशल, उहाँले चुज गरेको विषयवस्तु, उहाँहरूको सम्पूर्ण कुराहरू बुझेर तपाईँ विदेश पढ्न जान चाहनुहुन्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, त्यो पनि हामी सहकार्य गर्छौँ। तपाईँलाई आइएल्स, पिटी, जापानिज, कोरियन भाषाहरू पढाउँछौँ। तपाईँलाई हामीले विदेश पठाइदिन्छौँ, भिसा लगाइदिन्छौँ। तपाईँ जुन देश चाहनुहुन्छ त्यही देशमा क्राइटेरिया मिट हुनुपर्छ। हामीले गर्न सक्ने सहयोगहरू गरेर तपाईँलाई भिसा लाएर पठाउँछौँ। हजारौँ विद्यार्थीलाई भिसा लाएर पठाएका छौँ। होइन, म नेपालमै ब्याचलर पढ्छु, नेपालमै मास्टर्स पढ्छु, म सेन्ट्रल कलेजमै पढ्छु, त्रिभुवन युनिभर्सिटीको कोर्स नेपालको सबैभन्दा मान्यता प्राप्त कोर्स पढ्छु भन्नुहुन्छ भने पनि सेन्ट्रल कलेजले तपाईँलाई ब्याचलर मास्टर्स यही बिल्डिङमा पढाउन सुरु गरिसकेको छ। तपाईँ यहीँ पढेर नेपालमै केही गर्न सक्नुहुन्छ र त्यो पनि सेन्ट्रल कलेजले ढोका खोलिसकेको छ। र सिप सिकेर आफ्नो खुट्टामा उभिन चाहनुहुन्छ, ओके, त्यसमा पनि होइन, रोजगारको लागि कुनै पनि विदेशमा जान चाहनुहुन्छ, त्यसको जिम्मा पनि अबदेखि सेन्ट्रल कलेजले लिने कारणले गर्दा सेन्ट्रल कलेज भनेको नेपालमै जागिर गर्न चाहनुहुन्छ पनि हामी सहयोग गर्छौँ। विदेशमा रोजगारलाई वर्किङ भिसा जानुहुन्छ त्यो पनि सहयोग गर्छौँ। तालिम लिनुहुन्छ, भाषा पढ्नुहुन्छ, हामी सहयोग गर्छौँ। र विदेश पढ्न जानुहुन्छ त्यो पनि हामी सहयोग गर्छौँ। र सेन्ट्रल कलेज भनेको समग्र तपाईँको चाहना, हैसियत, तपाईँको आवश्यकता र अहिलेको ग्लोबल युगमा के आवश्यकता छ, के चाहना छ, कसैलाई कसैले रोक्न सक्दैन। हामीले जसलाई जे चाहिएको छ हामी त्यो दिनको लागि सेन्ट्रल कलेज बनेको छ। सेन्ट्रल कलेज भनेको एउटा कन्सल्टेन्सी मात्र होइन। सेन्ट्रल कलेज भनेको यहाँ पढ्ने ब्याचलर मास्टर्स कलेज हो। सेन्ट्रल कलेज भनेको सिपमूलक तालिम दिने, तपाईँको रोजगारमा पठाउने, सेन्ट्रल कलेज भनेको स्टुडेन्ट भिसामा पठाउने र पढाउने संस्था भएको कारणले गर्दा तपाईँहरूले त्यसरी नै बुझिदिनको लागि म अनुरोध गर्दछु। त्यसमा सेन्ट्रल कलेजले हरेक क्षेत्रमा सहयोग गर्नेछ, भूमिका खेल्नेछ र माडीवासी मालिक माडीका क्लबहरूसँग र इभन स्थानीय निकायहरूसँग र माडीका समग्र माडीवासीहरूसँग मिलेर हातमा हात गरेर सेन्ट्रल कलेज अगाडि बढ्न एकदमै तयार छ। त्यो पनि म तपाईँहरूलाई क्लियर बनाउन चाहन्छु। कोही विद्यार्थीले यहाँबाट तालिम लिनुहुन्छ भने, कोही विद्यार्थीले भाषा पढ्नुहुन्छ, कोही विद्यार्थी यहीँ ब्याचलर पढ्नुहुन्छ नेपालमै र कोही विद्यार्थी विदेश भिसा लाएर जानुहुन्छ भने हाम्रो बिजनेसबाट तपाईँहरूलाई गरेको परामर्श, पढाएको, दिएको सिप र विभिन्न भाषा, विभिन्न शीर्षकमा सेन्ट्रल कलेजले चार्ज लिने गर्दछ। भिसा लगाएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा पठाउँदा सेन्ट्रल कलेजले आफूले राम्रो मुनाफा कमाउँछ। त्यही मुनाफाबाट सामाजिक उत्तरदायित्व अन्तर्गत सिएसआर अन्तर्गत यो समाजमा रहेका विभिन्न फुटबल, भलिबल, क्रिकेट क्लब, सामाजिक सङ्घ संस्था, विभिन्न किसिमका ब्लड डोनेसनसँग सम्बन्धित सङ्घ संस्था र लागु औषध दुर्व्यसन, ट्राफिक जनचेतना, वृक्षारोपण लगायत तमाम सिपमूलक तालिम लगायत तमाम क्षेत्रमा उसले आफ्नो नाफाबाट सामाजिक उत्तरदायित्व अन्तर्गत आफूले कमाएको 50% भन्दा बढी नाफा यो समाजलाई रिटर्न गरेको छ र समाज विकासको लागि, समाज रूपान्तरणको लागि लागेको छ र चितवन नवलपुरमा अहिले खेलको क्षेत्र चलायमान भएको छ, सामाजिक क्षेत्र चलायमान भएको छ, युवा विद्यार्थीहरूका विभिन्न कार्यक्रमहरू सफल भएका छन्। लागु औषध दुर्व्यसन, ट्राफिक जनचेतना, ब्लड डोनेसन लगायत तमाम किसिमका कार्यक्रमहरू जसले आयोजना गरेको छ, सफल भएको छ। यो सेन्ट्रल कलेजले मात्रै विदेश पढ्न पठाउँदैन, अरू पनि कन्सल्टेन्सीहरू छन् नेपालमा। यहीँ चितवनमा पनि 200 भन्दा बढी कन्सल्टेन्सीहरू छन्। तर सेन्ट्रल कलेजले जति पैसा कमायो उहाँहरूले पनि भिसा लाएर पठाएको छ। तर सेन्ट्रल कलेजले आफूले भिसा लाएर पठाएर आफूले गरेको व्यवसायबाट आएको नाफाबाट 50% भन्दा बढी यो समाज विकासमा लगानी गरेको छ।
माडीवासी भाइहरू बहिनीहरूले पक्कै पनि आफ्नो सुनौलो भविष्यको खोजीमा पक्कै पनि सेन्ट्रल कलेज एउटा माध्यम हुन सक्छ र आफ्नो भविष्य अध्ययनमा, स्पोर्ट्समा कसरी बढाउन सकिन्छ त्यसमा चितवन जिल्ला क्रिकेट सङ्घले पनि आफ्नो महत्त्वपूर्ण भूमिकाहरू खेल्नेछन् र माडीमा पनि क्रिकेटिङ गतिविधिहरू चाँडै नै बढाउनको लागि हामी छिटो नै माडीमा पनि क्रिकेटको प्रोग्रामहरू लिएर हामी पनि उपस्थित छिटो नै आउँदैछौँ माडीमा। र हामी अस्ति नै आउने कुरा थियो, तर यो बिचमा यो वर्षाको कारणले नआएको, तर हामी छिटै लगत्तै तपाईँहरू समक्ष फेरि पनि माडीमा क्रिकेटको विकासको लागि हामी त्यहाँ उपस्थित हुनेछौँ। र यति भन्दै फेरि पनि म यस कलेजका प्रिन्सिपल वाइबी सरलाई यस कार्यक्रमको लागि सफलताको लागि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ।
हामीले वार्षिक रूपमा क्यालेन्डर तयार गरेर माडीको खेलको विकासमा कसरी उन्नति प्रगति गर्न सकिन्छ, खेलाडीहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, खेलाडीहरूलाई कसरी उच्च तालिम, उच्च सिपहरू दिएर खेलको स्तर उन्नति गर्न सकिन्छ।
र नियमित रूपमा खेलाडीहरूलाई कसरी यो व्यस्तता बनाउन सकिन्छ भन्ने कुरा मात्रै हाम्रो चिन्तन छ। र खेलाडीहरूको भविष्यको बारेमा पनि हामीले सोचेका छौँ। विगत धेरै लामो समयदेखि खेलाडीहरूको बारेमा हामीले सोच्ने एउटा निकाय पाएका थिएनौँ। अहिले हामी सबै मिलेर एउटा फुटबल खेल विकास समिति तयार गरेका छौँ। त्यो समितिले पक्कै पनि खेलाडी र खेल र सम्पूर्ण कार्यक्रमलाई व्यवस्थित गर्दै आगामी दिनमा नयाँ नयाँ योजना बनाएर अगाडि बढ्नेछ। र यो कुरा हाम्रो श्रीकृष्ण दाई एन्फा अध्यक्ष हुनुहुन्छ हामी समक्ष, र वाइबी सर त साथमै हुनुहुन्छ। हामीलाई यो खेलको एउटा जागरुकता हुनुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण उहाँले हामीलाई एउटा मोटिभेट गर्नुभएको छ।
अब वाइबी सरको कुरा गर्नुपर्दा उहाँ त हाम्रो क्रिकेट सङ्घको एडभाइजर हुनुहुन्छ। हामी यति लकी छौँ, तर उहाँले स्पोर्ट्स सबै फ्रेटर्निटीमा उहाँ एकदमै हेल्पफुल हुनुहुन्छ। सेन्ट्रल कलेज भनेको त यो त स्पोन्सरसिप पाउने एउटा ठाउँ हो जहाँ पोजिटिभिटी भाइब पाउँछ। त्यो हुनाले कुनै पनि चितवनमा स्पोर्टिङ एक्टिभिटी भएको छ अहिले भने 50% स्टेक होल्ड त हाम्रो वाइबी सरलाई र सेन्ट्रल कलेजलाई दिनुपर्छ। चितवनमा जति एक्टिभिटी हुन्छ वाइबी सर बिना त कमै हुन्छ। So thank you from all the sports activity. सरलाई यो सम्मान एकदम सुटेबल पनि छ र फुटबल त पहिला कृष्ण सरकोमा झन् राम्रो भइरहेको छ, त्यही हेरेर हामी पनि क्रिकेट अगाडि बढ्न खोजिरहेछौँ। सो let's hope यो सिजन हामी क्रिकेट सङ्घ पनि तपाईँहरूको अगाडि आएर हामी चाँडैभन्दा चाँडै गेम गर्नेछौँ।
सेन्ट्रल कलेज वाइबी सर नभएको भए आज सम्पूर्ण समग्र चितवनको खेल यसरी अगाडि बढ्न सक्ने थिएन। अलि अगाडि मैले एउटा मिडियामा पनि हेरेको थिएँ, खेलकुद मन्त्रालयभन्दा सेन्ट्रल कलेजको खेल क्षेत्रमा लगानी बढी छ। पक्कै पनि वाइबी सर यसको चाहिँ एउटा सम्मानित पात्र हुनुहुन्छ, जसले चितवनमा मात्र होइन यसका आसपासका क्षेत्रमा खेलकुद सम्पूर्ण खेलकुद गतिविधिलाई यसरी अगाडि बढाउन सफल हुनुभएको छ। पक्कै पनि हामीले यस भरतपुर र नारायणघाटमा सयौँ सङ्ख्यामा यस्ता इन्स्टिच्युटहरू, यस्ता शैक्षिक परामर्श दिने संस्थाहरू देख्छौँ, तर एक्लो यो एउटा यस्तो संस्था हो सेन्ट्रल कलेज, जसले यसमा सम्पूर्ण हामी जस्ता खेल संस्थाहरूलाई सहयोग गर्दै आइरहेको छ। अरूको सहभागिता भए पनि त्यो एकदम न्यून रूपमा रहेको छ। यसमा मलाई के लाग्छ भने वाइबी सरको खेलप्रतिको लगाव, एउटा मानिस जन्मिसकेपछि नाफा कमाउनुको मात्रै होइन, आफूले कमाएको केही रकमबाट समाजमा खेल क्षेत्रलाई, सामाजिक एउटा मूल्य मान्यतालाई उहाँले जुन हिसाबले अगाडि बढाउनु भएको छ, पक्कै पनि अरू संस्थाहरूले पनि वाइबी सरको यस्तो कार्यको सिको गर्नुभयो भने हामीले खेल क्षेत्र मात्र होइन समग्र चितवनको विकासलाई पनि हामीले अगाडि लान सक्छौँ। सेन्ट्रल कलेजले खेल क्षेत्र अलावा ट्राफिक जनचेतना, लागु औषध दुर्व्यसन लगायत धेरै कार्यक्रममा तपाईँ हामीले जोड्न पाएका छौँ। आज तपाईँहरूले जुन उद्देश्यका साथ यहाँ सेन्ट्रल कलेज आउनुभएको छ, पक्कै पनि मलाई लाग्छ वाइबी सरले तपाईँहरूलाई निराश बनाउनु हुने छैन। यसमा मेरो पनि तपाईँहरूलाई साथ र सहयोग रहनेछ भने पनि मैले पुनः तपाईँहरूलाई बाचा व्यक्त गर्दै एउटा सेन्ट्रल कलेज एउटा विदेशमा मात्रै उच्च शिक्षाको लागि पठाउने संस्था होइन, यसले नेपालमा पनि केही गर्छु भने एउटा जुन इच्छा बोकेका व्यक्तिहरूलाई हालसालै उहाँले एउटा बिएचएम जस्ता चाहिँ छुट्टै एउटा यही पढ्ने आफ्नै घरबाट आएर पढ्न सक्ने एउटा वातावरणको सिर्जना गर्नुभएको छ। त्यसको लागि सेन्ट्रल कलेजलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यदि तपाईँ उच्च शिक्षाको लागि वैदेशिक उसमा जान चाहनुहुन्छ भने सेन्ट्रल कलेज तपाईँहरूको रोजाइको एउटा संस्था बन्न सक्छ, जसमा धेरै धेरैभन्दा धेरैले यसबाट चाहिँ विदेश गइसकेका छन्। उहाँले जुन एउटा खालको विश्वास लिनुभएको छ, पक्कै पनि तपाईँहरूलाई केही गर्छु म नेपालमा पनि भन्न चाहनुहुन्छ भने पनि।
जुन हिसाबले नलेज भएको र अनुभवी व्यक्तिहरू चाहिँ रोजगारीको कमीको कारणले गर्दा वैदेशिक रोजगार जान परेको कारणले गर्दा पनि त्यो अनुभव हस्तान्तरण नभएको कारणले गर्दा पनि अहिले बिचलिएको अवस्थामा छ।
जुन हिसाबले पहिला 10 वर्ष, 5देखि 10 वर्ष उतापट्टि माडीमा चाहिँ खेलको एउटा क्राउड थियो, त्यो चाहिँ अहिले न्यूनत रूपमा चाहिँ घट्दै गएको पनि देख्न पाइन्छ। त्यसलाई चाहिँ हामी ऊर्जा गरेर चाहिँ पूर्णता पुरानै क्षेत्रमा लिएर गएर एक हिसाबले माडीको क्षेत्र, माडीबाट पनि युथहरूले चाहिँ राष्ट्रको लागि नै लिड गर्ने खालको चाहिँ हामीले बनाउन सकिन्छ कि भनेर चाहिँ माडी नगरपालिकाभरि रहेका 9वटै वडामा हुनुभएका युथहरूलाई चाहिँ ग्राउन्ड बेसमा रहनुभएका युथहरूलाई चाहिँ अब हामीले समेटिएर उनीहरूको क्षमता अभिवृद्धिका कुराहरूदेखि लिएर के के कमी कमजोरीहरू छ त्यो कुराहरूलाई मूल्याङ्कन गरेर हामी पनि सिक्दै सिकाउँदै सबैजना चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो एउटा छाता सङ्गठनलाई निर्माण गरेका छौँ, जसले चाहिँ आगामी दिनमा फुटबल त एउटा हामी चाहिँ प्लेटफर्ममा झर्नको लागि मात्रै एउटा सङ्गठन, छात्र सङ्गठन रहेको छ भने यदि हामीले यस कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा लिएर अगाडि बढ्न सक्यौँ भने युथहरूका बारेमा र माडीका अत्यन्त विषयहरूलाई समेटेर आयार्जनका कुराहरूमा र हरेक विकासको कुराहरूमा, युवा नेतृत्वका कुराहरूमा पनि अगाडि बढ्ने भन्ने हामीले सोचेका छौँ। अहिलेको लागि यति नै।